मीन राशिको सम्पूर्ण जानकारी स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, प्रेम, आध्यात्मिक क्षेत्र, वैदेशिक रोजगार, शुभ अङ्क, शुभ दिनको बारेमा चर्चा गर्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ अवश्य कमेन्ट गर्नुहोला। नयाँ दर्शकवृन्द हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। पुरानो दर्शकवृन्दले कस्तो अवस्थामा कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियोलाई सुरु गरौँ। मीन राशि जल तत्त्वको अन्तिम राशि हो। यस राशिका व्यक्तित्वहरू दयालु, संवेदनशील, कल्पनाशील र आध्यात्मिक तथा भावुक स्वभावका मानिन्छन्। अरूको दुःख देखेर सजिलै पग्लिने, सहयोग गर्न तत्पर रहने, मनभित्र गहिरो भावना बोकेर हिँड्ने विशेषता शनि राशिमा पाइन्छ, मीन राशिमा पाइन्छ। यिनीहरू संसारलाई केवल आँखाले होइन, हृदयले हेर्ने मानिसहरू हुन्छन्। बाल्यकालदेखि नै मीन राशिका बालबालिकाहरूमा कोमल हृदयका, शान्त, कल्पनाशील हुन्छन्। कहिलेकाहीँ एक्लै बसेर आफ्नो संसारमा रमाउने बानी हुन सक्छ। सङ्गीत, कला, चित्रकला, कथा, कविता तथा धार्मिक विषयतर्फ प्रारम्भिक आकर्षण देखिन सक्छन्। यिनीहरूको मन अत्यन्त संवेदनशील हुने भएकाले परिवारको वातावरणले जीवनमा गहिरो प्रभाव पार्न सक्छ। विद्यालय जीवनमा मीन राशिका जातकहरू बुद्धिमान भए पनि अत्याधिक भावुकताका कारण कहिलेकाहीँ ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ, तर आफूलाई मन परेको विषय असाधारण क्षमता देखाउन सक्छन्। कल्पना शक्ति र सृजनशीलताले उनीहरूलाई अरूभन्दा फरक बनाउन सक्छ। किशोर अवस्थामा प्रवेश गरेपछि भावनात्मक संसार झन गहिरो बन्न सक्छ। साथीभाइ सजिलै घुलमिल हुने भए पनि मनको कुरा सबैसँग साझा गर्दैनन्। विश्वास गर्न समय लाग्छ, तर एकपटक विश्वास गरेपछि अन्तिमसम्म विश्वास निभाउँछन्। शिक्षाको क्षेत्रमा साहित्य, सङ्गीत, कला, मनोविज्ञान, अध्यात्म, चिकित्सा, सामाजिक सेवा, शिक्षण, सञ्चार, अनुसन्धान तथा धार्मिक विषयहरूमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। यिनीहरूको अन्तर्ज्ञान शक्ति बलियो हुने भएकाले धेरै पटक निर्णयहरू सही साबित हुन सक्छन्। प्रेम सम्बन्धमा मीन राशिका व्यक्तित्वहरू अत्यन्त समर्पित हुन्छन्। प्रेमलाई केवल आकर्षण होइन, आत्माको सम्बन्ध मान्ने स्वभाव हुन्छ। एकपटक प्रेममा परेपछि सम्पूर्ण मनले समर्पित हुन सक्छन्, तर अत्याधिक विश्वासका कारण धोका खाने सम्भावना पनि रहन्छ। विवाह जीवनको महत्त्वपूर्ण मोड बन्न सक्छ। जीवन साथीप्रति समर्पण र प्रेम प्रचुर मात्रामा हुन्छ, तर भावुकताका कारण साना कुरामा पनि मन दुख्न सक्छ। पारस्परिक समझदारी भएमा वैवाहिक जीवन सुखद र स्थायी बन्न सक्छ। मीन राशिका व्यक्तित्वहरू पैसा कमाउनुभन्दा अर्थपूर्ण जीवन बिताउन चाहन्छन्। यिनीहरूलाई केवल आर्थिक लाभ होइन, मनको सन्तुष्टि पनि चाहिन्छ। यही कारणले सेवा, कला, शिक्षा, चिकित्सा तथा सामाजिक कार्यतर्फ आकर्षण बढी हुन सक्छ। रोजगारीको क्षेत्रमा शिक्षक, लेखक, कलाकार, सङ्गीतकार, चिकित्सक, नर्स, ज्योतिषी, धार्मिक गुरु, परामर्शदाता, मनोवैज्ञानिक, समाजसेवी तथा सञ्चारकर्मीका रूपमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। मानिसहरूको भावना बुझ्न सक्ने क्षमता भएकाले सेवा क्षेत्र विशेष शुभ मानिन्छ। व्यापारको क्षेत्रमा औषधि, शिक्षा, कला, सङ्गीत, प्रकाशक, धार्मिक सामग्री, परामर्श, सेवा तथा सृजनात्मक क्षेत्रमा सफलता मिल्न सक्छ। व्यवसायमा लाभ भए पनि भावनात्मक निर्णयका कारण कहिलेकाहीँ आर्थिक चुनौती आउन सक्छ। आर्थिक जीवनमा मीन राशिका व्यक्तित्वहरू उदार स्वभाव हुन्छन्। आफूले कमाएको धन अरूको सहयोगमा खर्च गर्न पनि पछि पर्दैनन्। यही कारणले बचतमा कमी हुन सक्छ। सही आर्थिक योजना बनाएर भविष्यमा राम्रो सम्पत्ति निर्माण गर्न सक्छन्। परिवारप्रति गहिरो प्रेम भएकाले परिवारको सुख दुःखमा सधैँ सहभागी हुन्छन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा आफन्तप्रति विशेष लगाव हुन्छ। परिवारमा शान्ति कायम राख्न आफूले धेरै त्याग गर्न सक्छन्। सन्तान पक्ष सामान्यतया शुभ मानिन्छन्। सन्तानप्रति अत्याधिक माया हुने भएकाले कहिलेकाहीँ आवश्यकभन्दा बढी चिन्ता गर्न सक्छन्। सन्तानको सफलताले गर्व र खुसी दुवै प्रदान गर्न सक्छन्। मित्रताको क्षेत्रमा मीन राशिका व्यक्तित्वहरू विश्वसनीय साथी साबित हुन्छन्। मित्रका लागि त्याग गर्न तयार हुन्छन्, तर गलत मानिसमाथि विश्वास गर्दा निराशा प्राप्त हुन सक्छ। सामाजिक जीवनमा यिनीहरू विनम्र, सहयोगी र सम्मानित व्यक्तित्वका रूपमा चिनिन्छन्। अरूको पीडा बुझ्न सक्ने क्षमता भएकाले समाजमा लोकप्रियता प्राप्त गर्न सक्छन्। आध्यात्मिक रूपमा मीन राशि सबैभन्दा गहिरो राशिमध्ये एक राशि मानिन्छ। धर्म, ध्यान, योग, मन्त्र, साधना र ईश्वरप्रतिको आस्था जीवनभर बलियो हुन सक्छ। कठिन परिस्थितिमा पनि आध्यात्मिक शक्तिले यिनीहरूलाई अघि बढ्न प्रेरणा दिन्छ। मीन राशिका व्यक्तित्वहरूको स्वास्थ्य सामान्यतया ठिक भए पनि भावनात्मक तनावले शारीरिक स्वास्थ्यमा असर पार्न सक्छ। मनमा धेरै कुरा राख्ने बानी भएकाले मानसिक थकान, चिन्ता र निद्रा सम्बन्धी समस्या देखिन सक्छन्। विशेष गरी खुट्टा, रक्त सञ्चार, पाचन प्रणाली, एलर्जी, स्नायु तथा मानसिक तनावसँग सम्बन्धित समस्यामा ध्यान दिन आवश्यक हुन्छ। नियमित व्यायाम, ध्यान, योग तथा सकारात्मक वातावरणले स्वास्थ्य सुधार गर्न सहयोग पुर्याउन सक्छ। मध्य उमेरदेखि जीवनमा स्थिरता आउन थाल्छ। प्रारम्भिक सङ्घर्षहरू कम हुँदै जान्छन् र अनुभवका आधारमा राम्रो निर्णय लिन सक्ने क्षमता विकसित हुन्छ। आर्थिक, पारिवारिक तथा सामाजिक क्षेत्रमा प्रगति देखिन सक्छ। जीवनको उत्तरार्धमा मीन राशिका व्यक्तित्वहरू अध्यात्मतर्फ अझ बढी आकर्षित हुन सक्छन्। धार्मिक यात्रा, पूजा, ध्यान, जप तथा परोपकारी क्षेत्रमा रुचि बढ्न सक्छ। समाजमा सम्मानित, प्रेरणादायी व्यक्तिगत रूपमा परिचित हुन सक्छन्। बुढ्यौली अवस्थामा परिवारको माया, सन्तानको सहयोग तथा आध्यात्मिक सन्तुष्टिले जीवनलाई सुखद बनाउन सक्छ। जीवनमा अनुभवहरू अरूका लागि मार्गदर्शन बन्न सक्छन्। मीन राशिको सबैभन्दा ठूलो शक्ति करुणा, प्रेम, अन्तर्ज्ञान हो। जहाँ अरूले केवल समस्या देखाउँछन्, यहाँ यिनीहरूले भावनात्मक समस्या समाधान खोज्न सक्छन्। यही गुणले यिनीहरूलाई विशेष बनाउँछन्। शुभ रङका रूपमा पहेँलो, सेतो, हल्का निलो, समुद्री हरियो र गुलाबी रङहरूलाई शुभ मानिन्छन्। तर रङहरूले सकारात्मक ऊर्जा र मानसिक शान्ति बढाउने विश्वास गरिन्छ। शुभ अङ्क 3, 7, 12, 21 मानिन्छन्। महत्त्वपूर्ण कार्यमा यी अङ्कहरूलाई शुभ मानिन्छन्। शुभ दिन बिहिबार तथा सोमबार मानिन्छ भने भगवान विष्णु, भगवान शिव तथा गुरु ग्रहसँग सम्बन्धित पूजापाठ, दान पुण्य तथा धार्मिक कार्य शुभ फलदायी मानिन्छन्। मीन राशि प्रेम, करुणा, त्याग र अध्यात्म मानवताको प्रतीक राशि हो। जीवनको सुरुवातमा भावनात्मक संवेदनशीलता, मध्यकालमा सङ्घर्ष र अनुभव, उत्तरार्धमा ज्ञान, सम्मान र आध्यात्मिक शान्ति प्राप्ति गर्ने सम्भावना रहन्छ। आफ्नो भावुकतालाई कमजोरी होइन, शक्ति बनाएर अगाडि बढ्न सके मीन राशिका व्यक्तित्वहरूले जन्मदेखि वृद्ध अवस्थासम्मको यात्रालाई प्रेम, सम्मान, सफलता र आध्यात्मिक सन्तुष्टिले भरिपूर्ण बनाउन सक्छ। यी त थिए मीन राशिका सम्पूर्ण मोटामोटी रूपमा जानकारीहरू। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? ज्योतिषीय परामर्शको लागि स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले जोडिन सक्नु नै हुनेछ। आजको लागि भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।